सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। हजुरहरू हेरिरहनु भएको छ हाम्रो channel Sonada Chronicle, the voice of common people. आजको समाचार।
This news is brought to you by Pradhan's Minimart.
जिपिटिओ का प्रतिनिधि कमल थापाले एकजना युवतीलाई 3 लाख मागेर शिक्षक नियुक्ति गरिदिन्छु भन्ने अडियो भाइरल भएपछि आज दिनांक 5/2/2021 को दिन सोनादा पचेङ समष्टि अन्तर्गत बिमल खेमाका प्रतिनिधिहरूले कमल थापा माथि घोर प्रतिवाद गर्दै कार्रवाई हुनुपर्छ भन्ने चिठी सोनादा सर्कल अफिसमा दिएका छन्।
अहिले जुन चाहिँ शिक्षक नियुक्तिको विषय लिएर एउटा त्यो विषय लिएर एउटा अडियो क्लिप एउटा भाइरल भइरहेको छ, त्यस कारणले गर्दा चाहिँ अब यसलाई केही हदसम्म भए पनि रोक्नुपर्छ होला भन्ने हामीले एउटा जमर्को बसेर चाहिँ आज यो डेपुटेसन चाहिँ बुझाउन पनि आएको थियौँ। यसमा हजुर पढेरै सुनाइनु पर्ने हजुर। सेवामा उप प्रदेशिका सोनादा सिएलआरसी सोनादा क्षेत्र। विषय शिक्षक नियुक्तिमा भएको भाइरल अडियोको जाँच। महोदय, हामी गोर्खा जनमुक्ति मोर्चा सोनादा पश्चिम समष्टि हजुरलाई विनम्र निवेदन गर्दै यो कुराहरू शिक्षित भाइ बहिनीहरूको हितको निम्ति चाँडोभन्दा चाँडो कदम उठाइदियोस्। नम्बर 1, कमल थापालाई शिक्षा जस्तो पवित्र पेसालाई पनि धाँधली गरेको आरोपमा पक्राउ गरी कानुनी कारवाही गर्दै उसको नोकरी नै खारेज गरिदिनु पर्नेछ। नम्बर 2, एउटा उच्च स्तरीय एसआइटी कमिटी गठन गरी चाँडै शिक्षक नियुक्ति प्रक्रियाको जाँच गरी दियाजाओस्। नम्बर 3, कमल थापा अनुसार 20 जना भन्दा ज्यादा उम्मेदवारले डिएलएडको फर्जी प्रमाणपत्र बनाएको छ, सबैको कागज खारेज गरी सबैलाई शिक्षा क्षेत्रमा धाँधलीको आरोपमा कारवाही हुनुपर्नेछ। नम्बर 4, 2015 देखि 2017 सालसम्म जति पनि डिएलएडको प्रमाणपत्रहरू हुने उम्मेदवार सबैको कागजहरू छानबिन गरिनुपर्नेछ। नम्बर 5, प्राथमिक पाठशालामा जति पनि स्वयंसेवक शिक्षकहरूको नाम हालेको छ, फेरि एकपटक ती पूर्ण स्वयंसेवकहरूको उपस्थितिको खाता जसमा प्रधान अध्यापक अध्यापिकाको हस्ताक्षर सहित म्यानेजिङ कमिटीको पनि तारिक एवं मोहरको सही छाप भएको जाँच हुनुपर्ने छ। 6 नम्बरमा जिटिए क्षेत्रभरि शिक्षक नियुक्तिमा ठुलो गिरोहको हात रहेको कुरा स्पष्ट हुन्छ। त्यसर्थ कमल थापासित जो पनि लिप्त छन् एउटा निष्पक्ष जाँच गरी कानुनी कारवाही गरेको हुनुपर्छ हाम्रो एउटा माग। अनि यो कुरोहरू छ हाम्रो विशेष गरेर माग। नमस्कार, हिजो मात्रै हाम्रो जिटिए क्षेत्रमा एकजना रोहिणीको हेडमास्टर श्री कमल थापाज्यूको एउटा अडियो क्लिप भाइरल हुन आयो र त्यो अडियो क्लिप अनुसार उहाँको अनुसार जति पनि पहाडमा अहिले प्राइमेरी स्कुलमा शिक्षक नियुक्ति हुँदैछ, त्यो शिक्षक नियुक्तिमा उहाँको एउटा ठुलो हात रहेको उहाँले एउटा दाबी गर्नुभयो र उहाँले डिएलएडको सर्टिफिकेट साथसाथै नोकरीमा पूर्ण रूपले 100% प्लेसमेन्ट जब दिन्छु भन्ने कुरो एउटा उहाँले एउटा भाइरल भएको कारणको हामी आज घोर विरोध गर्दछौँ र उहाँको विरुद्धमा हामीले आज सर्कल अफिसमा आइकन एउटा डेपुटेसन बुझाउने काम गऱ्यौँ सोनादा सर्कल अफिसमा। र यो सर्कल अफिसमा डेपुटेसन बुझाए अनुसार हामीले चार पाँचवटा छवटा हामीले डिमान्ड राखेको छौँ र डिमान्डमध्ये हामीले कमल थापालाई चाँडोभन्दा चाँडै एउटा शिक्षा जस्तो पवित्र क्षेत्रलाई एउटा धाँधली गरेको आरोपमा एउटा पक्राउ गर्नुपर्छ र उचित कारवाही गर्नुपर्छ भन्ने हाम्रो एउटा माग रहेको छ। त्यसको साथसाथै जति पनि उहाँसँग एउटा यो उहाँ मात्रै नभएर एउटा ठुलो गिरोहको हात छ भन्ने हाम्रोले सोचेको छौँ। यसमा एउटा ऱ्याकेटै चलाउँदैछ जस्तो हामीलाई लागिरहेको छ र त्यस कारणले गर्दाखेरि जो जति पनि कमल थापासँग संलग्न हुनुहुन्छ यो कुराहरू लिएर एकजनाले गर्नु सक्ने काम होइन, जतिजना पनि संलग्न छ उहाँहरूलाई एउटा छानबिन गरिकन उच्च स्तरीय कमिटी तयार गरिकन छानबिन गरिकन सबैलाई कठोर कारवाही गर्नुपर्छ भन्ने हाम्रो अर्को डिमान्ड रहेको छ। र साथसाथै आजसम्म जतिजनाले पनि फर्जी रूपमा भोलिन्टियर कागजहरू बनाइकन स्कुलमा भोलिन्टियर काम गर्दै कागजहरू बनाइकन जो जसले पनि नामहरू हाल्नुभएको छ उहाँहरूको पनि फेरि एकपल्ट सर्कल अफिसद्वारा फेरि एकपल्ट पूर्ण जाँच होस् भन्नेले हामीले माग गरेको छौँ। त्यसको लागि उहाँहरू एटेन्डेन्स एउटा रेजिस्टर साथसाथै स्कुलको प्राथमिक शिक्षाको एउटा हेडमास्टर हेडमिस्ट्रेसको सिग्नेचर सहित साथसाथै म्यानेजिङ कमिटीको पनि सही छाप गरिकन एउटा बुझाउनुपर्छ भन्ने कुरो हामीले आज सर्कल अफिसमा कुरा राखेको छौँ र एकदमै राम्रोसितले बातचित भइकन आज हामीले सबै कुरा राखेको छौँ।